रोएर दिउँसो रोएर आँखै देख्दैन, बोलिन आउँदैन। सरी म कसरी जीवन ल्याएको छ। मैले सबैजना म भन्छ, मैले प्रोफाइल खोलेर हेर्नु, सब मेरो प्रोफाइल खोलेर हेर्नु, मैले कति लेखेर उ गरेको छु। लास्टमा मेरो भाइ मऱ्यो, कसैले मारेर भाइ। हेर्नु कतिले कति नराम्रो मेसेज गर्नुभएको छ, एकजना चाहिँ नराम्रो कति मेसेज गर्नुभएको छ। त्यही त म टिकटक लाइभमा आउने थिएन, मैले टिकटक लाइभमा मैले पठाउन आएको थियो मेरो भाइको बारेमा। आज म बोल्छु टिकटक लाइभ भनेर म आएको, सबैजनाले भाइ भेट्यो सकुशल भनेर सबैजनाले भन्नुभएको थियो। मेरो भाइ भेटेन नि, सकुशल भेटेन, सबैजना प्रार्थना गर्नुभएको थियो, भेटेन। अलि नेपालगञ्जको रुपैयाँ भन्छ मेरो भाइको लास भेट्यो। अहिले नेपालगञ्ज सायद भेरी हस्पिटलमा त्यो लास त्यहाँ राख्यो होला, भोलि दाङतिर लग्छ होला, भोलि दाङ। बुहारी फेरि कुवेतमा छ, अनि अब कुवेतमा छ। अब उसले जलाउनु, लास जलाउनु के गर्नु भनेपछि होला, राख्नु भनेपछि राख्छ होला, त्यो चाहिँ अहिले मलाई खबर भएन। मेरो कान्छा भाइले अलिक पछि भन्छ होला मलाई। यस्तो सोच सब भइकन त एकजना कति नराम्रो मेसेज गर्नुभएको छ है, तपाईँले पनि त्यस्तै नराम्रो होला। सरी, मैले जोइनली हुन कसैले नि लिएको छैन, नरिसाउनु होला। सरी भएको थियो नि। मेरो भाइ आज 9 दिनको लास भेट्यो, 9 दिनको लास। 9 दिनको लास, त्यो पनि रुपैयाँमा हेर्नु, रुपैयाँमा भेटेको मेरो भाइ, मेरो भाइ रुपैयाँमा भेटेको लास कालो प्लास्टिकमा गरेको छ, सायद नेपालगञ्ज ल्याइसक्यो होला। मेरो भाइ कालो प्लास्टिकमा मेरो रुपैयाँमा मान्छेले मारेर फालेको। कति बाटो थियो, कति चलाक थियो, यति बाटो थियो। गाडीमा सामान भेट्यो भने अस्ति नै भनेको थिएँ, मैले रिसिभ गर्नु नदिएको कि। मैले मेरो बाबाले के भन्नुहुन्थ्यो, अनि बाबा सामान रिसिभ गर्छ नानी, म त विदेशमा छ नि त, अनि बाबा रिसिभ नगर नि, किन मेरो छोरा जिउँदो भएर आयो भने त कपडा लाउला त, त्यसो कपडा लाउला त अरे मेरो बाबाले के। मैले होइन बाबा, मेरो भाइले कसैले मारेछ, सामान रिसिभ नगर है भन्यो। रिसिभ गर्नु दिएन नि मैले मेरो बाबालाई। लास्टमा रिसिभ गरेर के हुन्थ्यो, मेरो भाइ मारेर फालेको, रुपैयाँ भन्सारमा गरेको, मारेर फालिदिएको मेरो भाइलाई। मेरो टिकटक लाइभमा गएर हेर्नु, टिकटक प्रोफाइलमा फोटो हेर्दैन, कति हेर्न मन लाग्यो। कसरी के भयो थाहै छैन। अब आज लास अब खै रुपैयाँ, सायद रुपैयाँदेखि लास मेरो कान्छो भाइ दाङ, मेरो भाइ फेरि के अरे कान्छो भाइले उसको मर्ने भाइको भाइले
आउँछ।
टिप्पर चलाउँछ उसले। अनि भयो, अनि उसले त्यो भाइ टिप्पर चलाउँछ। अनि त्यो भाइले नि अनि नेपालगञ्ज गएको छ। अब त्यहाँ गएपछि अब सनाखत के गर्यो होला, अब आफ्नो मान्छे चाहिँदो रहेछ। फोन गरेर चाहिँ मैले चाहिँ मेसेज राम्रोसँग पढेन, कसैले के नराम्रो लेख्नु भयो, एकजना चाहिँ म हेरेको थिएँ। मैले अरू घरमा कति घटना देखेको थियो, युट्युबमा हेर्थ्यो, टिकटकमा हेर्थ्यो, मेरो आफ्नै घरमा यस्तो भयो। एक्लै आएको कि साथीहरूसँग? एक्लै हो, एक्लै आएको, एक्लै आएको। मेरो भाइले प्लान बनाएर मारेको छ। नेपालदेखि डाइरेक्ट, नेपालदेखि दिल्लीदेखि डाइरेक्ट गाडी बुकिङ हुन्छ नि, बुकिङ उहाँ के अरे दिल्लीदेखि डाइरेक्ट उहाँ बुटोलको गाडीमा हुन्छ, बुटोल प्युठान दाङ हुन्छ नि। मेरो भाइ डाइरेक्ट दिल्लीदेखि बुटोलमा आएको गाडी, मैले गाडीको नम्बर मेरो प्रोफाइल खोलेर हेर्नु, मैले त्यहाँ हालेको छ पुरै गाडीको नम्बर पुरै हाल्छु। गाडी नम्बर आज रुपैयाँ आउँछ, आइसक्यो होला सायद, के भयो। मेरो भाइको यो लास आज त्यो गाडी मेरो भाइको लास भेटिनु। ड्राइभर किन डाइरेक्ट बिचमा आउने यस्तो नेपालदेखि इन्डिया जाने बेला सबैले तङ गर्छ हो, सबैले चाहिन्छ आइडी कार्ड। इन्डियादेखि आउनु खोज्दैन हो। मेरो भाइले किन बिचमा झार्यो? रुपैयाँ झार्यो, रुपैयाँ झार्नु बित्तिकै लास त्यही रुपैयाँ किन भेट्यो? मैले के भन्छ, मलाई बोल्न आउँदैन। मैले टिकटकमा लाइभमा कसरी आयो? मैले टिकटकमा सबैजनाले मैले भन्छ, सबैजना मेरो प्रोफाइल खोलेर हेर्नु। मेरो भाइ हराएदेखि चाहिँ मैले मेरो भाइहरूको फोटो पहिला सुरु भाइ बुहारीको फोटो हाल्यो, पछि भाइको हाल्यो, पछि गर्दै गएछ। नराम्रो कसै नसोचिदिनु ल, मैले हात जोडेर बिन्ती गरेको छु। सबैजनाले मेरो प्रोफाइल खोलेर हेर्नु। लास्टमा मेरो भाइ भेटिन्छ भने आज लास त्यही पनि मेरो भाइ त झुट होला, झुट होला भने सत्य लास। पुलिसले के भन्ने त्यो यति जानकारी आएको छैन भाइ मलाई। म त विदेशमा छ। अनि मैले दाङदेखि आन्टीहरू नेपालगञ्ज जानुभएको छ। अब के भएको छ पछि म जानकारी सोधेर जानकारी म भन्छु, सबैजना म अपलोड गराउँछु। किनभने चाहिँ मैले मेरो भाइको त्यो हालेको सबै त्यो उमा भाइरल भएको छ, भाइरल भएको छ, सबैजना सेयर गर्नुभएको छ। म सबैले जानकारी दिनुपर्छ क्या, मैले भन्छ। हजुर कुन ठाउँमा हुनुहुन्छ र दिदी? म मलेसिया बाबु, मलेसिया जोरबारू बातुपाहाडमा। तपाईँ कहाँ हो, कहाँ छ बहिनी? म विदेशमा हो। सरी, म कसरी जोइनमा लिएको छैन, नरिसाउनु कसरी। म लाइभमा सबैजना थाहा होला त, म कहिले लाइभमा आएर बोलेँ त? म बोलेको थिएन कहिले पनि। मैले आज मेरो भाइको जसै मैले त्यस्तो हराएपछि प्रोफाइलमा मेरो प्रोफाइल खोलेर हेर्नु, म त्यहाँ राखिराखेँ भिडियोहरू राखेको थियो। त्यही भएर म बाध्य भएर अहिले म लाइभमा आएको के। म लाइभमा आउनु मैले जरुरी पनि थिएन। मेरो भाइको लास त दाङ आएन, रुपैयाँ लास रुपैयाँदेखि सायद नेपालगञ्ज आएको होला। नेपालगञ्ज मैले भेरीमा राख भनेको थिएँ होला, त्यो कहाँ छ के छ लासहरू। अनि म यस्तो आउने मलाई रहर थिएन, म बाध्यताले आएको, बाध्यताले। हजुर घर चाहिँ कता हो नि सिस्टर? मेरो घर नेपालगञ्ज हो, नेपालगञ्ज राजा एयरपोर्टमा हो मेरो घर। अनि मेरो माइती दाङ लमेगढमा हो, पहिलाको प्युठान बड्डा थक्लिनी, बड्डा थक्लिनी तिराम सायद यतै छन्। अब छानबिन त अब मेरो भाइ मरिसक्यो, लास कालो प्लास्टिकमा पोको पारिसकेको छ। अब त्यो लास नेपालगञ्ज, मैले नेपालगञ्ज भेरीमा राख्छ कि त्यो लास मैले भेरीमा राखेर कान्छो भने मेरो भाइसँग नि, मेरो भाइले गाडी रिजर्भ गरेर घोडादेखि गएको छ। मेरो भाइसँग अहिले कन्ट्याक्ट छैन। अहिले त्यो कति आमालाई चाहिँ थाहा छैन मेरो भाइले मारेर फाल्यो, बाबालाई चाहिँ थाहा छ, अहिले बाबासँग कुरा भएको। दिदी हजुर सबैजनालाई। अब भाइ मरिसक्यो, जीवन मरिसक्यो, अब गाना अब उ गर्ने हो, अब न्यायको लागि ढोकढाउनु पर्छ।